आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई लाग्छ यस क्षेत्र बाँके क्षेत्र नम्बर 2 को त्रिभुवन चोकबाट हामीले यो उद्घाटन सम्पर्क कार्यालय कार्यालयबाट हामीले एउटा सन्देश दिइसकेका छौँ। नेपाली कम्युनिस्ट पार्टीले देशैभरिबाट एउटा सन्देश दिइसकेको छ। युवा उम्मेद्वारहरूलाई समग्र नेपालको नेतृत्व, विकास र भ्रष्टाचार मुक्त समाज बनाउनको लागि नेपाली कम्युनिस्ट पार्टीले देशभरिका कम्तीमा पनि प्रत्यक्ष र समानुपातिक गरेर 50% उम्मेद्वारहरू उठाइसकेको छ। यसप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु नेपाली कम्युनिस्ट पार्टीलाई। र म यो भूमिबाट आज भाषण गरिरहँदाखेरि तपाईँहरूको कुरा राखिदिँदाखेरि मैले सर्वप्रथम यस क्षेत्रमा शहादत प्राप्त गर्नुहुने आदरणीय हाम्रा शहीदहरू सुलभराज श्रेष्ठ र भाइ आयुष थापाप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। म यति मात्र भन्न चाहन्छु, यो देशमा 240 वर्षको राजतन्त्र नेकपा माओवादी केन्द्रले फाल्यो र 2072 सालमा संघीय लोकतान्त्रिक गणतन्त्र संविधान जुन घोषणा गर्यो, हामीले व्यवस्था परिवर्तन गर्यौं। तर हामी अवस्था परिवर्तन गर्ने बेला जनताले हामीलाई टेक्निकली कुराले अलिकति मतदानले हराइदिएको हुँदाखेरि, नदिएको हुँदाखेरि हामीले अवस्था परिवर्तन गर्न अलिकति हामी चुक्यौँ। अब हाम्रो पार्टीमा तपाईँहरूले हेर्नुहुन्छ भने 18वटादेखि 20वटा घटकहरू आएर अहिले पार्टी पुरै रिफर्म भएको छ, पुरै युवामय भएको छ। त्यसो भएको भएर तपाईँहरू निश्चिन्त रहनुहोला, युवाको पार्टी, जेनजीको पार्टी भनेको कुनै अरू पार्टी होइन, नेपाली कम्युनिस्ट पार्टी हो। यो कुरा म हार्दिक अनुरोध गर्न चाहन्छु आदरणीय आमा बुवा तथा दिदीबहिनीहरूलाई। आज म यो बागेश्वरी माताको प्राङ्गणबाट तपाईँहरूसित बागेश्वरी मातालाई र यहाँका मस्जिद, चर्च र सबैलाई म साझी राखेर भन्न चाहन्छु। दिपेन्द्र बिष्टले धारा चुनाव चिन्हबाट लडिरहँदाखेरि यहाँको युवाले, यहाँको बुद्धिजीवीले, यहाँको आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले न्याय पाउनुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। त्यो किन भनेर तपाईँहरूले सोध्नुहोला। किन भनेपछि तपाईँहरूलाई थाहा छ, यो क्षेत्रमा म तपाईँहरूलाई भन्न चाहन्छु, प्रधानमन्त्री पाइसकेको यो क्षेत्र हो, विभिन्न कालक्षणमा मन्त्री भइसकेको क्षेत्र हो। तर पनि यो क्षेत्रले के नेपालगन्जको महानगरपालिका यो सब मेट्रो सिटी अनुसार डेभलपमेन्ट भएको छ? तपाईँहरू छातीमा हात राखेर भन्नुहोस्, हामीले यस क्षेत्रबाट नेपाली काङ्ग्रेसका प्रशान्त विष्टज्यूलाई जितायौँ। मलाई हल्ला छ, Prashant Bista is equal to Sudhanshu Koirala होइन? यो क्षेत्रमा किन रिक्साको समस्या आयो? यो क्षेत्रमा किन घरको समस्या आयो? यो क्षेत्रमा सडकको समस्या किन आयो? यो क्षेत्रमा स्वास्थ्यको समस्या किन आयो? तपाईँहरूले सोध्ने बेला भएको छ। यो क्षेत्रमा हामीले तत्कालीन जसपा र अहिले आएर नेकपा एमालेका सांसद दिनेश चन्द्र यादव, इश्तियाक राई लगायतका धेरै नेताहरूले जिताएर तपाईँहरूले पठाउनु भएको होइन। म नेता होइन, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी हो, तपाईँको छोरा, तपाईँहरूको भतिजा, तपाईँहरूको भाइ हुँ। म नेतागिरी गर्न आएको होइन। म यो क्षेत्रको विकास, समृद्धि र भ्रष्टाचार मुक्त समाज बनाउन चाहन्छु। त्यसको लागि मेरो उम्मेदवारी